जागिरैको पेन्सन हजुर उनकै आमा लिन्छन्, रुमालैमा गानेर माया सर र जान्न मरेलैमा। अनि नेपाल आइडल आइसकेपछि चाहिँ अब सबैले प्रोत्साहन गर्नुभयो एउटा, अब तिमीले यस्तो राम्रो गाउँछौ किन ट्राई नगर्ने, गिभ it a try भन्नुभयो। ठमेलको रेस्टुरेन्टहरू जति पनि छ त्यता गाउँथेँ। छोरी मान्छे भएर यसरी ठमेलमा यसरी गरिरहेछौ होइन, तिमीलाई चाहिँ मान्नै पर्छ भने जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। त्यही हो, अब नेपाल आइडल आउनु नआउनुभन्दा अगाडि त मान्छेले कसरी चिन्छ र, अब त्यही एउटा ठमेलमा मात्रै सीमित होइन्छ। एकदम स्ट्रगल गरियो भनौँ न। अब पहिला पहिला सामान बोकेर ब्यान्ड मेम्बरसँग घरबाट गाडी चढेर असन त्यो रत्नपार्क गइन्थ्यो, अनि त्यहाँबाट हिँड्दै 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 ठमेल छिरिन्थ्यो। कुनै ठाउँमा दाईहरूले अब खाजासाजा खुवाएर अलिअलि खर्च दिएर पठाइदिनुहुन्थ्यो। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। खुसीको त सीमै छैन मसँग, किनभने यहाँ यत्रोजनामा छानिएर टप 3मा आइपुग्नु भनेको पनि एकदम एउटा छुट्टै हासिल हो क्या यो भनेको पनि। कसरी लागि पर्ने, अब दाईहरू पनि एकदम कडा हुनुहुन्छ, अब त्यही अनुसार म पनि जानै पर्यो। यहाँसम्म आइसकेपछि पछि हट्ने कुरा त भएन होइन। म सँगसँगै जति पनि केटीहरू हुनुहुन्छ, जति पनि नारीहरू हुनुहुन्छ, सबैलाई एकदमै खुसी लागिरह होला क्या।
एकदमै।
दुईवटा सिजन गइसक्यो, अब रियालिटी सो जतिमा पनि प्रायः केटाले नै जितिरहेको छ, हुनैपर्छ। अब चाहिँ पहिला पहिला चाहिँ हुनैपर्छ भन्दिनँ थिएँ, अब चाहिँ हुनैपर्छ, किनकि म सँगसँगै कतिजनाको आश हुन्छ।
एकदमै। अब चाहिँ
घर परिवारमा कोही गाउने भन्दा पनि घर परिवारमा प्रायः सबै नै गाउने हुनुहुन्छ क्या। अब मम्मी बाबा बाटोमा हिँड्दाखेरि पनि ए फलानाको बाबा होइन भने जस्तो हुन्छ।
सज्जा।
अनि बाबा मम्मीलाई एकदमै प्राउड। अब मम्मी त अहिले बाहिर होइसिन्छ। नमस्ते, म सज्जा चौलागाई। हजुरहरू सबैलाई मेरो न्यानो अभिवादन। मैले जुन मेरो गन्तव्य थियो त्यहाँसम्म पुग्नलाई अब अलिकति मात्र खुट्किला बाँकी छ। सबैले मलाई एकदमै आफ्नै चेली, आफ्नै छोरी, आफ्नै दिदीबहिनी सम्झेर भोट गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले पछिल्लोचोटि लकडाउन भए पनि घरमा एकदम धेरै हेरिरहनु भएको रियालिटी सो भनेको नेपाल आइडल रहेको छ। नेपाल आइडल सिजन 3 चलिरहेको छ। यसै क्रममा चाहिँ नेपाल आइडलले चाहिँ टप 3 प्रतिस्पर्धी पनि पाइसकेको छ। सो विशाल चौतारी टिभीको पर्दामा हामीले आज टप 3 मेरो साथमा चाहिँ सज्जा जी हुनुहुन्छ। विशाल चौतारी टिभीमा तपाईँहरूले हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। सज्जा चौलागाई, स्वागत छ विशाल चौतारी।
Thank you दाइ, thank you, thank you so much.
Okay, top 3मा पर्नुभयो होइन, सबैभन्दा अगाडि त त्यसमै बधाई दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद हजुर सबैलाई है। सबैजनाले गरेर यहाँसम्म आइपुगेको हो, सो सबैलाई एकदमै धन्यवाद।
ओके, अलिकति अब प्रतिस्पर्धा एकदम फाइनल चरणको लागि नजिकिरहेछ होइन, कतिको डर चाहिँ कस्तो भइरहेछ अलिकति?
डर त एकदमै धेरै नै डर छ होइन।
कोरोनाको डर त्यही माथि डर
कोरोनाको डर भन्दा भन्दै पनि झन् अर्को यो नेपाल आइडलको डर अर्को भइहाल्यो। डर त अब छ नै भन्नु पर्यो, अरू त के भन्ने र, छ, सबैतिर डरै डरै छ अहिले चाहिँ।
ओके, अहिलेको माहौल चाहिँ कस्तो छ अलिकति? तपाईँहरूको त अब एकदम धेरै भोटिङमा होइन, यो बेला यदि कोरोनाको प्रभाव नहुन्थ्यो भनेदेखि होइन, देशव्यापी रूपमा चाहिँ तपाईँहरूको एउटा होइन चलिरहेको हुन्थ्यो होला विभिन्न ठाउँमा आफ्नो आफ्नो ठाउँमा पुगेर, के कस्तो भइरहेछ?
अब अहिले चाहिँ यो कोरोनाले गरेर जे हुनु अब भइ त सक्यो होइन, त्यसको लागि अब के भन्ने। अनि अब भोटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अलिअलि हुँदैछ, अलिअलि अब आफूले कतिसम्म सकिन्छ।
अलिअलि हुँदैछ।
अब हाम्रो म अहिले नारायणटार बसिरहेको छु। म पहिल्यै जन्मेको पनि नारायणटारमा हो। अनि उहाँको गोकर्णेश्वर एरियाको दाईहरू जति पनि हुनुहुन्छ त्यहाँको टोलवासीदेखि लिएर अनि हाम्रो मेयर सरहरूदेखि लिएर सबैजना एकदम लागि पर्नुभएको छ। जे होस् अब हेरौँ कस्तो हुन्छ।
जित्ने चाहिँ यताउता होइन हुँदैछ
अब यहाँसम्म आइसकेपछि पछि हट्ने कुरा त भएन होइन।
एकदमै। त्यही माथि फेरि प्रतिस्पर्धा भनिसकेपछि
एकदम हो त, एकदम कम्पिटिसन भइसकेपछि एकदमै अब कसरी लागि पर्ने, अब दाईहरू पनि एकदम कडा हुनुहुन्छ, अब त्यही अनुसार म पनि जानै पर्यो, त्यही हो।
त्यही माथि फेरि नेपाल आइडलमा फर्स्ट टाइम होला होइन, किनभनेदेखि महिला प्रतिस्पर्धी फिमेलले चाहिँ रिप्रेजेन्ट गरेको टप 3मा चाहिँ त्यो भएको हिसाबले पनि इम्पोर्टेन्ट छ भनौँ होइन।
त्यो पनि हो। हुन त पोहोर वर्ष अस्मिता अधिकारी दिदी पनि हुनुहुन्थ्यो, तर यसरी टप 3मा चाहिँ पहिलोचोटि परेकोमा एकदम खुसी पनि छु होइन।
टप थ्रीमा चाहिँ
अनि अर्को कुरा चाहिँ म लगायत म सँगसँगै जति पनि केटीहरू हुनुहुन्छ, जति पनि नारीहरू हुनुहुन्छ, सबैलाई एकदमै खुसी लागिरह होला क्या, हामीले पनि केही गर्न सक्छौँ कि भने जस्तो।
एकदम एकदम धेरै। किनभनेदेखि होइन, अफ the record अलिकति हुन्छ नि गाई गुई चाहिँ हल्ला, अब नेपाल आइडलमा चाहिँ फर्स्ट टाइम फिमेल लेडिज चाहिँ तपाईँको फाइनलिस्ट को रूपमा चाहिँ हुनुहुन्छ, त्यही भएर हामीले जिताउनुपर्छ, महिला इन्भाइरोमेन्ट चाहिँ हामीले यही बेला हो देखाउने भन्ने टाइपको कुराहरू भइरहेछ, कस्तो हुन्छ?
अब कतिले त त्यसै पनि भन्नुहुन्छ, अब दुईवटा सिजन गइसक्यो, अब रियालिटी सो जतिमा पनि प्राय केटाले नै जितिरहेको छ, अब तिमीले पनि राम्रै गरिरहेको छौ, किन तिमीलाई चान्स नदिने भने जस्तो कुराहरू पनि आउँछ। अब त्यही हो, अब भइदिएसम्म राम्रो, अब हुनैपर्छ। अब चाहिँ पहिला पहिला चाहिँ हुनैपर्छ भन्दिनँ थिएँ, अब चाहिँ हुनैपर्छ, किनकि म सँगसँगै कतिजनाको आश हुन्छ, अब कतिजना केटी मान्छेको होला होइन, अब सपना जस्तै अब मेरो पनि थियो, अब हुनैपर्छ।
एकदमै। अब चाहिँ एकदमै धेरै एउटा सपना हुन्छ नि त,
त्यही भएर सबैले साथ चाहिँ दिनुहुन्छ होला भन्ने आशा छ मलाई।
त्यही भएर एउटा एकदमै एकदमै हामी भोटको अपिल पनि एकछिनपछि कुराकानीको अन्त्यतिर हामी गर्नेछौँ। सो अहिले अलिकति म तपाईँलाई नेपाल आइडलको सुरुवातीको दिनमा लिएर जान चाहन्छु होइन। उत्साहका साथ नेपाल आइडलमा आउनुभएको थियो, अहिले पनि त्यो उत्साह घटेको छैन होइन, कसरी चाहिँ जोडिनु पुग्नु भयो कि नेपाल आइडलमा?
नेपाल आइडल आउनुभन्दा अगाडिदेखि नै, जुन नेपाल आइडल फ्रेन्चाइज नेपालमा आएको थियो त्योभन्दा अगाडिदेखि नै गाउन चाहिँ मैले पहिल्यैदेखि गाउँथेँ। अब रेस्टुरेन्ट बारहरूमा, ठमेलको रेस्टुरेन्टहरू जति पनि छ त्यता गाउँथेँ, यता हाम्रै आफ्नै घर साइडतिर पनि गाउँथेँ। अनि नेपाल आइडल आइसकेपछि चाहिँ अब सबैले प्रोत्साहन गर्नुभयो एउटा, अब तिमीले यस्तो राम्रो गाउँछौ किन ट्राई नगर्ने, गिभ it a try भन्नुभयो। अनि सिजन 1मा पनि गरेको थिएँ, त्यतिखेर चाहिँ सफल भइनँ। जे होस् अहिले चाहिँ अब कसरी भन्ने, अब अहिले चाहिँ ट्राई गरेको छु, यहाँसम्म आइपुगेको छु, एकदम खुसी लागिरहेछ होइन।
एकदमै
खुसीको त सीमै छैन मसँग, किनभने यहाँ यत्रोजनामा छानिएर टप 3मा आइपुग्नु भनेको पनि एकदम एउटा छुट्टै हासिल हो क्या यो भनेको पनि। अब मेरो मेहनत खेर गएन भने जस्तो लाग्छ क्या मलाई चाहिँ। जुन मेरो इच्छा थियो, मैले त्यही इच्छालाई समातेर मेरो मेहनत, त्यही इच्छामा मैले मेहनत गरेको थिएँ, आज चाहिँ त्यो मेहनतले अलिअलि नतिजा देखाउँदैछ, त्यति हो। अरू त
ओके। अब अलिकति सुरुवातीको कुराहरू गर्दाखेरि यति राम्रो भोइस चाहिँ यो नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ कहाँ दबिएर बसिरहेको थियो कि, त्यो चाहिँ मलाई बुझ्न मन लाग्यो।
दबिएर चाहिँ बसेको थिएन। अब मान्छेसँग यस्तो हो, मान्छेसँग कला छ भने त्यो कला जसरी पनि देखिन्छ देखिन्छ एक न एक दिन त होइन।
केही सानो सानो कन्सर्टहरू?
अनि अब मेरो चाहिँ दबिएर चाहिँ बसेको थिएन म, किनकि अब म कामै यही गर्थेँ नि त। अब भन्नाले मैले पेसा नै यसलाई नै बनाएको थिएँ नि त।
ए ओके ओके
अब मैले ठमेलतिर गिग्सहरू गर्थेँ, अब जति पनि रेस्टुरेन्टमा गिग्स गर्थेँ, कन्सर्ट्सहरू पाएँ भने गर्थेँ होइन।
ओके ओके।
त्यही भएर
तपाईँले नर्मल्ली किनभनेदेखि एउटा पब्लिकले चाहिँ होइन, जुन किसिमले अहिले दर्शकहरूको माया साथ पाउनु भएको छ होइन, त्यो चाहिँ थिएन नि त। त्यो भएको हिसाबले गर्दाखेरि त्यो किसिमले चाहिँ मैले अलिकति दबिएको होइन, जति पनि पब्लिकले जति धेरै तपाईँको आवाज सुन्नुभयो त्यति धेरै हामीलाई त खुसीको कुरा पनि हो होइन, त्यो भएर चाहिँ
त्यसको लागि चाहिँ अब के चाहिँ भन्नु होइन, अब मलाई चिन्ने जति अब म जति पनि ठमेलमा गाउँथेँ, त्यहाँ अब आउने गेस्टहरू दाईहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले पनि तिम्रो एकदम राम्रो छ किन ट्राई गर्दैनौ, जतिले फ्यान भन्दा पनि जे होस् एप्रिसिएट चाहिँ राम्रो गरिदिनुहुन्थ्यो।
जतिले सुन्थ्यो सबैजना फ्यानै बन्नु,
अनि एकदम एउटा एकदमै राम्रो कुरा हो त्यो भनेको पनि, सबैले एप्रिसिएट गर्नुहुन्थ्यो।
अप्रिसिएट गर्नु भनेको पनि एक किसिमको एउटा एकदमै।
अनि छोरी मान्छे भएर यसरी ठमेलमा यसरी गरिरहेछौ होइन, तिमीलाई चाहिँ मान्नै पर्छ भने जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। त्यही हो, अब नेपाल आइडल आउनु नआउनुभन्दा अगाडि त मान्छेले कसरी चिन्छ र, अब त्यही एउटा ठमेलमा मात्रै सीमित होइन्छ। अनि अब नेपाल आइडल आइसकेपछि चाहिँ अब सबैले चिन्ने भयो, त्यति हो।
ओके ओके। ठमेलको यात्रा चाहिँ अलिकति हुन्छ नि साङ्गीतिक, त्यसमा पनि एउटा माहौल होइन, त्यो माहौल चाहिँ कहिलेदेखि तपाईँले चाहिँ कामहरू गर्नुभएको थियो, अलिकति गीतहरू गाउने यताउता?
मैले ठमेलमा गाउन सुरु गरेको चाहिँ I think 2017 16देखि होला सायद है, 2016देखि गाउन सुरु गरेँ होला। एकदम स्ट्रगल गरियो भनौँ न। अब पहिला पहिला सामान बोकेर ब्यान्ड मेम्बरसँग घरबाट गाडी चढेर असन त्यो रत्नपार्क गइन्थ्यो, अनि त्यहाँबाट हिँड्दै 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 ठमेल छिरिन्थ्यो। त्यो त्यतिखेर त्यस्तो गर्दाखेरि पनि छुट्टै छुट्टै एउटा एक्साइटमेन्ट थियो। अब आफूले मन परेको कुरा गर्न लागेको छु होइन, सपना पनि एकदम।
कति धेरै सपनाहरू थियो होला होइन?
अनि त्यतिखेर पेमेन्ट पनि हामीलाई कस्तो थियो भने कोही बेलामा अब फ्री गिग्सहरू गरिन्थ्यो होइन, ठाउँ पाउनको लागि। अब कसरी हुन्छ आफ्नो ट्यालेन्ट चाहिँ देखाउँ होइन, अलिअलि आफूलाई पकेट खर्च पनि हुन्छ, आफ्नो ट्यालेन्ट पनि देखिन्छ भने किन नगर्ने भन्ने जस्तो थियो। अनि ठाउँ पाउनको लागि पनि गिग्सहरू गर्दा कुनै ठाउँमा फ्री पनि गरिन्थ्यो, कुनै ठाउँमा दाईहरूले अब खाजासाजा खुवाएर अलिअलि खर्च दिएर पठाइदिनुहुन्थ्यो। त्यतिखेर गाह्रै नै थियो। अब बेलुका फर्किँदा ट्याक्सीमा फर्किन्थ्यो, जाँदाखेरि लोकल बसमा चढ्यो, लोकल बसमा चढेर गयो, त्यसो गरिन्थ्यो। जे होस् एकदम स्ट्रगल चाहिँ गरियो। अब
एकदमै स्ट्रगलले नि मान्छेलाई चाहिँ पोख्त बनाउँछ होइन, सफलता पनि सफलताको शिखरमा पुऱ्याउँछ, त्यही शिखरमा चढ्ने क्रममा हुनुहुन्छ होइन। अलिकति अब तपाईँको जति पनि मान्छेको एउटा सङ्घर्ष त एउटा जीवनको एउटा पाटो नि भन्छ होइन, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँको साङ्गीतिक माहौल, घर परिवारको माहौललाई अलिकति म बुझ्न मन लाग्यो कि होइन। घर परिवारमा चाहिँ कोही गाउने हुनुहुन्छ या कस्तो छ?
कस्तो घर परिवारमा कोही गाउने भन्दा पनि घर परिवारमा प्रायः सबै नै गाउने हुनुहुन्छ क्या। मम्मीदेखि बाबादेखि कस्तो हुनुहुन्छ भने मम्मी पनि हल्का फुल्का गाइरहनुहुन्छ, यस्तो अब खाना पकाउँदा काम गर्दा यताउता गुनगुनाइरहनुहुन्छ। बाबा पनि एकदम गाउनुहुन्छ, अनि मेरो भाइले पनि अलिअलि अलिअलि गाउँछ। जे होस् म्युजिकल फ्यामिली, त्यो म्युजिक इन्डस्ट्रीमा नभए तापनि मम्मी बाबालाई पनि एउटा इच्छा रहर चाहिँ थियो, त्यही मैले पुरा गर्दैछु अहिले।
ओके, अलिकति अब यतिमा होइन यो स्थानसम्म आइपुग्दाखेरि बाबा मम्मी पनि अभियसली एकदम कति धेरै खुसी हुनुहुन्छ होला होइन, त्यो खुसीको कुराहरू पनि अलिकति साटौँ न, कस्तो छ?
कस्तो थियो भन्दाखेरि यसको बारेमा चाहिँ के भन्नु पर्यो भने मम्मी बाबाले त पहिल्यैदेखि आफ्नो छोरी हो होइन, एकदम मैले पहिला जुन दिनदेखि मैले काम गर्न थालेँ, यो आफ्नै जुन आफूसँग ट्यालेन्ट छ त्यही ट्यालेन्टलाई समातेर काम गर्न थालेँ, त्यो दिनदेखि नै मम्मी बाबा त त्यतिकै पनि प्राउड हुनुहुन्थ्यो होइन। अनि अब झन् यहाँ नेपाल आइडल आइसकेपछि त मम्मी बाबा त झन् खुसीको सीमै छैन क्या मम्मी बाबालाई पनि, किनकि अब यत्रो मान्छेले चिनिरहनु भएको छ। अब मम्मी बाबा बाटोमा हिँड्दाखेरि पनि ए फलानाको बाबा होइन भने जस्तो हुन्छ।
सज्जा
अनि बाबा मम्मीलाई एकदमै प्राउड। अब मम्मी त अहिले बाहिर होइसिन्छ, तर पनि बाहिर पनि मम्मीसँग पनि फोटो खिच्छन् रे क्या मान्छेहरूले, मम्मीले कुरा गर्नुहुन्छ।
कुन देशमा हुनुहुन्छ मम्मी?
अब मम्मी अहिले साइप्रसमा हुनुहुन्छ, अनि उहाँ पनि मम्मीसँग पनि साथीहरूले यसो फोटो खिच्छन् रे, उसको मम्मी हो भने जस्तो कुरा हुन्छ अरे।
साइप्रसमा।
अनि त्यही हो, एकदम खुसी लाग्छ।
एकदमै राम्रो छ भनौँ होइन। तपाईँको गायन यात्रा चाहिँ होइन कहिलेदेखि चाहिँ औपचारिक रूपमा चाहिँ सुरु भयो कि होइन?
भन्नाले
औपचारिक रूपमा अलिकति हुन्छ नि, म चाहिँ अब गायन यसमै लाग्नु पऱ्यो भन्ने जस्तो
यसमै लाग्नु पर्यो भने जस्तो। त्यो चाहिँ पहिलादेखि नै चाहिँ गाउन चाहिँ म पहिल्यैदेखि गाउँथेँ, तर यही कुरामा अगाडि बढ्छु भनेर चाहिँ मैले सोचेको थिइनँ, त्यस्तो सोचेको थिइनँ।
थिएन।
जुन दिन अब मैले गिगहरू गर्न थालेँ, गिगहरू गर्न थालेपछि अरू कुरामा व्यस्त भइएन, अरू कुरालाई टाइम नै दिन पाइनँ। अब यही कुरामा मात्रै फोकस भइयो, गिग्समा मात्रै फोकस भयो। गिग्समा फोकस हुँदाहुँदै गाउन थाल्यो, गाउँदा गाउँदै अब चाहिँ मैले यही नै गर्नुपर्छ है, मेरो लागि चाहिँ यही हो, यति नै हो, यही बनेको रहेछ भने जस्तो गरेर अनि अगाडि बढेँ।
ओके, अब यसैमा तपाईँको अलिकति एउटा फ्यामिलीको चाहिँ चाहना कस्तो हुन्छ भनेदेखि एउटा राम्रो जबमा अथवा के डक्टर इन्जिनियर पढिदियोस् छोरी भन्ने चाहिँ अलिकति हुन्छ नि, त्यो चाहिँ घर परिवारमा तपाईँको कतिको हुन्थ्यो?
त्यस्तो त जसकोमा पनि हुन्छ हेर्नुहोस् है, जतिजना पनि हुन्छ सबैकोमा, तपाईँकोमा पनि थियो होला। अनि त्यो चाहिँ के हो भने मम्मी बाबाको चाहिँ सपना त होइन, जे होस् अब अरू अरूकोले गरेको देखेर तिमी पनि नर्सिङ पढ न भन्नुहुन्थ्यो क्या मलाई। अनि मलाई चाहिँ फेरि नर्सिङ भन्दा पनि यसमै बढी फोकस थियो नि त। अनि होइन म यसमै गर्छु, यही गर्छु भन्थेँ मैले मम्मी बाबालाई। अनि पछि पछि चाहिँ पहिला पहिला भन्नुहुन्थ्यो, पछि पछि आएर चाहिँ ल ठिकै छ, जे गर्छौ ठिकै गर, विचार पुऱ्याएर गर्नु, आफ्नो अब कामलाई समातिसकेपछि नछोड्नु होइन भन्नुहुन्थ्यो। अनि त्यही हो, अब बाबा मम्मीले नर्सिङ पढ भन्नुहुन्थ्यो, मैले चाहिँ पढिनँ। जे होस् नपढे पनि मम्मी बाबालाई निराश चाहिँ छैनन्, एकदम खुसी, जे होस् निराश चाहिँ हुनुभएको छैन।
जे होस् अहिले एकदम धेरै खुसी हुनुहुन्छ भनौँ होइन। ओके, साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि अलिकति तपाईँको बाल्यकाल पनि महत्त्वपूर्ण हुन्छ होइन, थोरै सर्टकट रूपमा बाल्यकालमा चाहिँ कतिको गीतहरू गुनगुनाउनुहुन्थ्यो?
गुनगुनाइरहन्थेँ, जे गर्दा पनि गुनगुनाउँथेँ क्या। क्लासमा सरले पढाइरहनु भएको छ भने पनि होइन, कस्तो खालको थियो भने म चाहिँ हुन चाहिँ फर्स्ट सेकेन्ड बेन्चतिरै बस्थेँ। सरले पढाइरहनु भएको छ भने नि म चाहिँ ध्यान अन्तै त्यो पुरै गीतहरूमा ध्यान होइन, त्यस्तो हुन्थ्यो। अनि घरमा खाना पकाउँदा पनि गाउने। अनि कस्तो थियो भने अब काकाहरू अब हजुरबाहरू कोही रिलेटिभ्सहरू आएको छ भने ल गाइदेऊ नि त, गाइदेऊ, तिमीले राम्रो गाउँछौ अरे भने गाइदिइहाल्ने क्या, त्यस्तो खालको थिएँ थिइनँ चाहिँ म।
कोही माहौलहरू केही बन्यो भनेदेखि, फ्यामिली माहौल बन्यो भने एकदमै
बन्यो भने गाइदिइहाल्ने। एकदम। बाबाले पनि गाइसिन्थ्यो, बाबा पनि गाउने, म पनि बाबा गाउन नजाने पनि बाबा सँगसँगै गाउने, त्यस्तो गर्थेँ।
एकदमै। किनभनेदेखि एउटा गाउने राम्रो गाउने मान्छेलाई दुईजना दर्शक भयो भने पनि उसको लागि महत्त्वपूर्ण हुन्छ भन्छ होइन।
हजुर हो एकदम। दुईजना दर्शक भयो भने पनि प्लस दर्शक माझमा पनि एकदम एप्रिसिएट गरिदिने हुनुपर्छ क्या, त्यो भयो भने एकदमै ठुलो, त्योभन्दा ठुलो कुरा केही पनि होइन क्या।
एकदमै ताली सबैभन्दा ठुलो कुरो ताली हो होइन।
हजुर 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 हजुर।
सो अलिकति अब तपाईँको होइन सबै किसिमको गीतहरू हामीले पनि हेरिरहँदाखेरि सज्जा वा हुन्थ्यो कि होइन, हुन्छ नि, सबै किसिमको गीतहरूलाई न्यायपूर्ण ढङ्गले चाहिँ गाउन सक्ने मान्छे होइन। तपाईँलाई एउटा नेपाल आइडलमै गाउनुभएको होइन, अडिसन राउन्डमा गाउनुभएको गीत चाहिँ हाम्रो दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ अलिकति सुनाउन।
हुन्छ। हे ना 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 ना, हे तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, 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 मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। Thank you, यति मात्र गाइदिएँ है।
वा हुन्छ नि, नर्भस बनाइदिने के तपाईँको भोइसले नि, के सोध्ने के सोध्ने टाइपको के।
होइन, त्यस्तो हुँदैन खै, अब हजुरहरूलाई किन त्यस्तो लाग्छ, मलाई चाहिँ।
होइन होइन, यति यति मिठो नि होइन, हुन्छ नि, एउटा घुस बम आउने हुन्छ नि त्यो टाइपको के तपाईँको भोइसमा चाहिँ होइन, दर्शकहरूको रूपमा पनि होइन, दर्शकहरूले पनि त्यही किसिमले लिइरहनु भयो होला।
Thank you दाइ, thank you एकदम हजुरलाई।
सो तपाईँहरूलाई एकदमै बिच बिचमा चाहिँ अलिकति भोटिङको पनि कुराहरू जोडिदिउँ होइन, यस्तो राम्रो मान्छेलाई चाहिँ सक्नुहुन्छ भनेदेखि भोट चाहिँ गर्नु नबिर्सिनु होला। सो अलिकति हामी कुराकानीलाई नि अलिकति अगाडि बढाऊँ होइन। नेपाल आइडल चाहिँ ठ्याक्कै म यो पालि चाहिँ जान्छु भनेर कहिले चाहिँ लाग्यो तपाईँलाई?
यो पालि जान्छु त्यो पालि जान्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ थिएन। सिजन 1मा चाहिँ फर्स्ट टाइम यो नेपाल आइडल फ्रेन्चाइज आयो, त्यसपछि एउटा इन्टरनेसनल फ्रेन्चाइज हो, एउटा इन्टरनेसनल लेभलको सो हो होइन, त्यहाँ गएर केही गर्न सक्यो भने त आफूलाई राम्रो हो भनेर फर्स्ट सिजन ट्राई गरेको थिएँ, भएको थिएन। अनि त्यसपछि सेकेन्ड सिजनमा ट्राई चाहिँ गरेको थिएँ, आउन चाहिँ आएको थिइनँ, तर जे होस् मैले अडिसन जस्तो दिएको थिएँ, त्यतिखेर भएन, के भयो भएन, ठिकै छ, यही हुनलाई होला सायद होइन।
फर्स्ट सिजनमा आउनु भएको थियो र? ए ओके, अडिसन दिनुभएको थियो? ओके ओके,
अनि सेकेन्ड सिजनमा चाहिँ सबैले जाउन्, किन वर्षैपछि ट्राई गर, वर्षैपछि गर्दा एक न एक दिन त हुन्छ। अब भनिन्छ नि कतिचोटि हाने गोरु एक न एकचोटि त लड्छ भने जस्तो क्या, हो त्यो त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। तर मलाई चाहिँ ए दिन आएपछि गइहाल्छु नि, किन अहिले जबरजस्ती भने जस्तो लाग्थ्यो। अनि अस्ति चाहिँ हाम्रो ब्यान्ड मेम्बरहरूसँग कुरा हुँदाखेरि आइडल सुरु भइरहेछ अरे, तिमी जाऊ न त एकचोटि ट्राई गरेर के हुँदो रहेछ भन्नुभयो। अनि त्यसपछि मैले ट्राई गर्ने र भयो क्या, ट्राई गर्ने र भोलि पर्सि गरौँला नि, नेक्स्ट टाइम पनि आइहाल्छ नि भने जस्तो भएको थियो। अनि होइन ट्राई गर, कहाँ नेक्स्ट टाइम नेक्स्ट टाइम भनेर कहाँ हुन्छ भन्नुभयो। अनि गिग सक्यो, त्यो बेलुका गिग सकेको भोलिपल्ट चाहिँ अडिसन थियो यहाँ यता बानेश्वर साइडमा अडिसन थियो। अनि त्यसपछि बिहान दाई ब्यान्ड मेम्बर एकजना दाई उठेर गएर टिकट सिकट लिएर राखिदिनु भएर, अनि म चाहिँ अनि हतार हतार गरेर अनि बिहान उठेर राति गिग सकेर बिहान हतार हतार गरेर गएँ। अहिले यहाँ छु, जे होस् हजुरहरूले पनि मन पराइदिएर हो।
दर्शकहरूले हेरिरहनु भएको छ होइन।
हजुर एकदम हाम्रो दर्शकले मन नपराइदिनु भएको थियो भने यहाँसम्म हुँदिनँ पनि थिएँ होइन। हाम्रो दर्शक माझलाई चाहिँ एकदम दुई हात जोडेर एकदमै thank you, एकदमै हृदयदेखि नै एकदमै आभारी छु भन्न चाहन्छु। यो चाहिँ
ओके, तपाईँ नेपाल आइडलमा आउनुभन्दा अगाडि गीतहरू चाहिँ गर्नुभएको थिएन अफिसियल?
अफिसियल मैले गरेको चाहिँ छुइनँ होइन, बिच सोच चाहिँ थियो हाम्रो ब्यान्डको।
ओके, ब्यान्ड हामीले सुनिरहेको छौँ तपाईँको होइन मुखबाट, ब्यान्डको नाम चाहिँ के थियो अलिकति?
हजुर हजुर, मेरो ब्यान्डको नाम चाहिँ the loading हो होइन।
ल
ब्यान्डसँग चाहिँ कुरा भइरहेको थियो, अब हामी अफिसियल गीतहरू निकालौँ, कहिलेसम्म यसरी गरेर हुँदैन, आफ्नो पनि एउटा छाप छोड्नुपर्छ भन्ने जस्तो कुरा हुन्थ्यो। अनि हुन्छ नि त बिस्तारो गरौँला भनेर अलिअलि पहिल्यैदेखि चाहिँ सोच बनाइरहेको थियौँ। अब चाहिँ लागि नै पर्छौँ हामी सबजना।
एकदमै सफलताको पनि शुभकामना तपाईँको ब्यान्ड मेम्बरलाई पनि होइन।
एकदम धन्यवाद।
सो अलिकति अब नेपाल आइडलको यात्रालाई जोड्दाखेरि अलिकति तपाईँहरूको लामो होइन यात्रा भयो भनौँ होइन, किनभनेदेखि यो यात्राले तपाईँहरूलाई सिकाएको एउटा पाठ चाहिँ के छ सङ्गीतको रूपमा?
हजुर हजुर।
मलाई चाहिँ सिकाएको के हो भने जिन्दगीमा कहिले पनि हार चाहिँ नखानु, हरेस नखानु होइन। आफूसँग कस्तो भने आफूसँग ट्यालेन्ट छ, आफूले मेहनत त्यो कुरालाई मेहनत गरिरहेको छ भने त्यो कुरा एक न एक दिन अवश्य पुरा चाहिँ हुन्छ होइन। जस्तै यहाँ पनि अब एकदम एउटा कुरामा मात्र फोकस गरेर लागियो र त यहाँसम्म आइपुग्यो होइन। पहिल्यैदेखि नै यही गर्छु भनेर सोचेर हिँडेर त गरियो नि, नत्र अब यसमा ए म टाइम पासको लागि सोचेर हिँडेको थियो भने चाहिँ हुँदैन थियो होला यस्तो। जे होस् यही हो, हार चाहिँ नखानु जिन्दगीमा, यही हो सिकाएको। अब मान्छेहरू अनेक थरीको भेटिन्छ होइन, अब कसरी कसलाई कसरी लिने, कोसँग कसरी के गर्ने त्यो कुरा पनि सिकाएको छ। त्यही हो। अरू त एउटा कन्फिडेन्ट पनि सिकाएको छ। कन्फिडेन्ट आफ्नोमा एउटा स्टेज पर्फर्मेन्स त त्यो भइहाल्यो होइन।
कन्फिडेन्ट एउटा स्टेज।
त्यो भनेको त ग्रुमिङ सेसन त छुट्टै नै छ। ग्रुमिङ त अब मलाई त्यति ग्रुमिङ त आउँदैन है, साँच्चै देख्नुभयो भने पनि म त्यति ग्रुमिङ गर्ने खालको चाहिँ परिनँ, तर पनि एउटा छुट्टै यहाँ आएपछि ग्रुमिङ सेसन सिकाउनु भएको छ उहाँहरूले, जुन स्टेजमा कन्फिडेन्ट लेभल एउटा हुन्छ त्योहरू सबै सिकिएको छ, त्यही हो।
अब नेपाल आइडलमा यति धेरै लामो यात्रा तपाईँहरूले तय गर्नुभयो होइन, धेरै साथीहरू सँगै हुनुहुन्थ्यो, धेरै साथीहरू चाहिँ होइन त्यो बाटोबाट चाहिँ बाहिरिसक्नु भएको छ होइन, तर एउटा छुट्टै बाहिरको दुनियाँमा तपाईँहरू सँगै एउटा साथी हो होइन, तर पनि बाहिरिसक्नु भएको छ, उहाँहरूलाई कतिको मिस गर्नुहुन्छ?
अब मिस भन्दा त ठिक ठिकै मिस गर्छु, अब सबैलाई उयो हो, त्यस्तो मिस गर्ने भन्ने पनि छैन। सबैसँग राम्ररी बोल्छु, सबैसँग एकदम फ्रेन्डली रिलेसनसिप छ, त्यही हो। अब मिस पनि अलिअलि अब कुरा भइहाल्छ कि मिस भन्ने भेट भइरहन्छ होइन। ए भेट अस्ति चाहिँ 4 महिना हो भेट नभएको, त्यसपछि भेट भइरहन्छ। अब त एउटै काममा लागिसकेपछि काहीँ न काहीँबाट सँगै त ठोकिन्छ ठोकिन्छ हामी होइन, त्यस्तो केही पनि छैन।
ओके, अलिकति अब तपाईँले होइन यसमा चाहिँ अलिकति चलाखीपूर्ण भन्दा पनि जे सत्य हो त्यो चाहिँ टक्कसँगले चाहिँ होइन भन्नुहोला। अलिकति नेपाल आइडलभित्रको अलिकति गोप्य कुराहरू साथीहरूको होइन, योभन्दा अगाडिको नेपाल आइडलकै सेसनहरूमा पनि तपाईँको चाहिँ त्यो किसिमको रमाइलो फन्नी एउटा सोको रूपमा चाहिँ अलिकति प्रस्तुतहरू गरिन्थ्यो नि, त्यो भएको हिसाबले गर्दाखेरि अलिकति रमाइलो होइन तपाईँको बेस्ट साथीहरूको चाहिँ अलिकति केही गोप्य कुराहरू खोल्नु पऱ्यो भने
अब गोप्य कुरा त अब मसँग पनि कसैको केही खुल्या छैन होइन, अब गोप्य कुरा भन्ने नै छैन, त्यही हो। अब रमाइलो गर्नुपर्ने।
केही अलिकति हुन्छ नि, अलिकति कोही फोनमा बिजी होला, कोही केमा बिजी होला।
हजुर, फोनमा बिजी त अब त्यतिखेर माहौल नै त्यस्तै थियो होइन। अब गीत पनि सोच्नुपर्ने थियो, त्यही माथि भोटिङको पनि टेन्सन होइन। फोनमा त सबैजना आफ्नो आफ्नो फ्यामिलीसँग बोल्नु पऱ्यो, फ्रेन्डसँग बोल्नु पऱ्यो, सबै जे होस् कस्तो हुन्थ्यो भने खाना खाने बेलामा सबैजना एक ठाउँ भेला होइन्थ्यो, त्यतिखेर छुट्टै रमाइलो हुन्थ्यो। अनि अरू भनेको त त्यही हो, सबैजना आफ्नो आफ्नो धुनमा हुन्थ्यो। अनि त्यही हो, मेरो रुममेट चाहिँ रचना र स्वस्तिका दिदी हुनुहुन्थ्यो। अनि उहाँहरू दुई, हामी तिनजना चाहिँ
ओके, उहाँहरू दुईजनाको चाहिँ अलिकति गोप्य कुरा केही
त्यो गोप्य, उहाँहरूको पनि गोप्य चाहिँ केही छैन है, हजुरहरूलाई अहिले नै भनिदिइराखौँ, मलाई पनि केही थाहा छैन उहाँहरूको गोप्य केही छैन गोप्य होइन। अनि
होइन, अलिकति हुन्छ नर्मल के होइन, अलिकति केही अलिकति फन्नी लागोस् होइन, त्यस्तो इम्पोर्टेन्ट त्यस्तो राजनीतिज्ञ टाइपको एन्सर पनि मलाई चाहिएन, जस्ट कमेडी।
हजुर, त्यस्तो कमेडी भन्दा पनि हामी चाहिँ कस्तो थियौँ भने अब सानो कुरा समातेपछि त्यही कुरा समातेर कोठामा बसेर हाँस्या हाँस्या गर्ने, अनि एकअर्काको बिल्ला हान्ने, हामी तिनजना चाहिँ त्यस्तो थियौँ क्या। एकअर्काको मै धेरै फनी थिएँ भनौँ न।
को धेरै फन्नी थियो?
अब जोकहरू त होइन, तर अब कस्तो भन्ने त्यतिकै पनि क्या एउटा कुरा समातेर त्यतिकै हँसाइरहने उनीहरू दुईजनालाई, अरूलाई चाहिँ थाहा भएन होइन।
कस्तो कस्तो जोकहरू हल्का गरिन्छ क्या?
जे होस् उहाँ दुईजना चाहिँ मेरो रुममेट भएको कारणले हामी तिनजना चाहिँ एकदमै क्लोज थियौँ, एकदम राम्रो छ रिलेसन उहाँहरूसँग चाहिँ, एकदमै मिल्थ्यौँ पनि। त्यही हो, फनी रमाइलो। अब कोही बेलामा कोठामा राति सुतिरहेको बेलामा पनि अब बिउज्यो भने एकअर्काको अनुहार हेरेर हाँस्ने हुन्छ नि, त्यस्तो त्यस्तोहरू थियो, त्यस्तो केही पनि छैन मेरो।
ओके ओके, रुममेट हुँदाखेरि अब हुन्छ नि सुत्ने उठ्ने सबै थाहा हुन्छ, को चाहिँ छिटो उठ्नुहुन्थ्यो कि तपाईँहरू कन्टेस्टेन्ट?
कन्टेस्टेन्टमा कोही बेला मै छिटो उठ्थेँ, कोही बेलामा रचना पनि छिटो उठ्थे, कोही बेलामा दिदी स्वस्तिका दिदी पनि छिटो उठ्नुहुन्थ्यो। अनि उहाँहरू दुईजनाको चाहिँ थाहा भएन, तर म चाहिँ के गर्थेँ भने म जुन दिन छिटो उठेँ नि, छिटो उठ्ने बित्तिकै पहिला ब्रस स्रस गर्ने, आफू रेडी हुने होइन। अब म त त्यस्तो मेकअप सेकअप यताउता पनि गर्दिनँ थिएँ नि त। अनि टक्क लुगा लगाएर रेडी भयो, अनि त्यसपछि केटीहरूलाई उठाउने क्या, दुईजना उठाउने, ल अब ढिला भयो, अब माऱ्यो, तिमीहरू के गर्छौ, म त गएँ भनेर अत्याइदिने क्या, त्यसो गर्थेँ क्या। उनीहरू दुईजना चाहिँ एकदम आत्तिन्थ्यो। अनि त्यही हो, मैले चाहिँ धेरै अत्याइदिन्थेँ।
म रेडी हुनलाई धेरै टाइम पनि लाग्दैन थियो, टक्क रेडी भएँ ल अब तिमीहरूले गरेर मैले पनि गाली खान्छ, म चाहिँ जान्छु, म चाहिँ गएँ भनेर हिँडिदिन्थेँ क्या, त्यस्तो थियो। त्यस्तो अरू केही पनि छैन, त्यति हो।
जे होस् रमाइलो थियो भनौँ होइन।
रमाइलो।
ओके, अलिकति अब जजहरूको थोरै अलिकति केही तपाईँलाई लागेको रमाइलो उहाँहरूको मोमेन्टहरू उहाँहरूसँग
उहाँहरूसँग त अब देख्न पाउँदै रमाइलो पहिला कुरो त होइन, अहिलेसम्म देखिरहेको चाहिँ त्यसरी क्लोज।
किनभनेदेखि होइन तपाईँको हाम्रो दर्शकहरूले चाहिँ अलिकति जुन हामीले देखाइन्छ होइन, एडिट गरेर जुन देखाइन्छ त्यो मात्र आउँछ, तर तपाईँको बिहाइन्ड the scene धेरै हुन्छ नि त, त्यो मोमेन्टहरू।
अब कस्तो हुन्छ भने बिहाइन्ड the scene पनि हामी मेकअपहरू गर्दाखेरि हामीले छुट्टै मेकअप गरेर हुन्छौँ, जजहरू छुट्टै गरिरहनु भएको हुन्छ होइन। अब जे होस् सो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ जजहरूले हामीलाई एकदमै मोटिभेट गर्नुहुन्छ क्या, एकदमै अब राम्रो गर्नु है, एकदमै राम्रो गर्नु, अब जे रिजल्ट जे हुन्छ त्यसलाई केही नसोच्नु, आफ्नो चाहिँ एकदम राम्रो गर्नु, त्यसरी एकदम मोटिभेट गर्नुहुन्थ्यो। अनि जजहरूसँग नि कोही कोही बेलामा अब स्टेजमै त्यही रमाइलो स्टेजमै हुने हो, अनि त्यति हो। अब सरहरूले जति सिकाउनु पर्ने कुराहरू सिकाउनुहुन्थ्यो त्यति हो।
ओके, अलिकति अब एउटा प्रतिस्पर्धा भइसकेपछि होइन एउटा साथीत्व त छँदैछ सबैजनासँग होइन, अहिले टप 3 तपाईँहरू हुनुहुन्छ, साथीत्व त छ, तर पनि एउटा प्रतिस्पर्धा नामै एउटा प्रतिस्पर्धा भइसकेपछि कतिको प्रतिस्पर्धामय चाहिँ हुन्छ कि त्यहाँको माहौल, बस्दाखेरिको माहौल, भेट्दाखेरिको माहौल चाहिँ?
त्यस्तो मलाई चाहिँ त्यस्तो केही पनि लागेन होइन।
किनभने ब्याटल टाइपको हुन्छ।
ब्याटल टाइपको, तर यो चाहिँ हेल्दी कम्पिटिसन थियो क्या, एकदम हेल्दी कम्पिटिसन, कसैले कसैलाई नराम्रो नभन्ने, सबै आफ्नो कुरा मात्रै फोकस हुने। अब गीतहरू अब यहाँ प्र्याक्टिस गर्न आउँदाखेरि पनि सबैले आफ्नो आफ्नो कानमा हेडफोन नभएको चाहिँ कोही पनि हुँदैन थियो होला त्यतिखेर है। सबैले आफ्नो आफ्नो गीत सुन्ने, कानमा हेडफोन लाउने, गीत सुन्ने, त्यो बाहिरको फाल्टु कुरामा ध्यानै थिएन। त्यही हो, त्यस्तो नराम्रो कम्पिटिसन भनेर चाहिँ लागेको चाहिँ थिएन, तर भित्रभित्रै कम्पिटिसन हो है भन्ने पनि थियो। अरूलाई चाहिँ के थियो अरूहरूलाई थाहा थिएन, तर मलाई चाहिँ अब उहाँहरूसँग राम्रो रिलेसन पनि होस्, तर म चाहिँ यहाँ कम्पिटिसनमा पनि आएको हो है भन्ने पनि थियो एउटा, मेरो चाहिँ यो पनि गन्तव्य हो है भन्ने पनि थियो।
ओके, त्यो गन्तव्य अब चाँडै पुरा पनि हुन्छ होइन।
अब हजुरहरूको कृपाले हुनेवाला छ, अब के हुन्छ।
ओके ओके, नेपाल आइडलमा तपाईँले अहिलेसम्म कतिवटा प्रस्तुति दिनुभयो?
अहिलेसम्म त अब प्रस्तुति कतिवटा दिएँ भन्नु, एपिसोड अहिले त 34, 35, 36 एपिसोड होला होइन।
ठ्याक्कै
36 एपिसोडमा लगभग दियो होला नि 36वटै, 36 भने 34वटा जति प्रस्तुति दियो कि।
34वटा।
त्यो चाहिँ एकचोटि म नि बसेर गर्नै पर्छ, मैले पनि रिक्याप चाहिँ हेरेको छु होइन, तर गीतको लिस्टहरू पनि मसँग छ, कुन गीत कुन समयमा कुन गीत गाएँ भनेर होइन, तर गर्न चाहिँ भ्याएको छुइनँ क्या एकदम जर्नी चाहिँ।
ठ्याक्कै ठ्याक्कै यो चाहिँ मैले ठ्याक्कै ऱ्यापिड फायर जस्तो मैले होइन ठ्याक्कै मैले सोधेको थिएँ।
हजुर हजुर हजुर
सो ओके, 34वटा लगभग भनौँ होइन, 34वटा प्रस्तुतिमा तपाईँलाई बेस्ट लागेको होइन, दर्शकहरूले पनि एकदमै राम्रो भन्नुभएको प्रस्तुति चाहिँ कुन थियो?
हजुर। अब राम्रो त सुन्ने जतिले सबैले जुन पनि राम्रो भनिदिनुहुन्छ।
एकदमै सबै राम्रो छ होइन, तर पनि दर्शकहरूले एकदम हुन्छ नि यो चाहिँ सज्जाको चाहिँ होइन एकदम बेस्ट थियो भन्ने।
हजुर हजुर। मलाई चाहिँ एकदमै राम्रो भन्नुभएको चाहिँ कुन थियो भने एउटा त अडिसनकै भइहाल्यो होइन, अनि त्यसपछि अर्को चाहिँ सेकेन्ड गीत मैले जुन नचाहेको गाएको थिएँ त्यो पनि राम्रो भन्नुभएको थियो, सबिन राईको जाउँ कि बसौँ भन्ने त्यो पनि राम्रो भन्नुभएको थियो। अनि अब जुन डुएट राउन्डमा गरेको थिएँ त्यो जागिरेको पेन्सिल ड्राइभर दाइलाई छ सलाम भन्ने, त्यो पनि राम्रो भन्नुभएको थियो। त्यो त झन् टिकटकमा एकदमै भाइरल भएको थियो त्यो गीत त होइन, एकदम जसले पनि टिकटक बनाउनु भएको थियो त्यसमा चाहिँ।
एकदमै। सो
अब अनि अर्को मैले जुन पूर्वेली गीत गाएको थिएँ वारी तुवालो भन्ने, त्यो गीत पनि एकदम राम्रो भन्नुभएको थियो। जे होस् सबै राम्रो भनिदिरहनु भएको छ, अब के हो।
ओके, सबै सबै राम्रो भन्नुभएको छ होइन। सो दर्शकहरूले राम्रो भन्नुभएकैमा एउटा गीत चाहिँ हामी फेरि सुन्छौँ होइन, तपाईँलाई बेस्ट लागेको पनि अलिकति टिकटकमा पनि हिट भएको
हजुर, टिकटकमा हिट भएको गाउने
या कुन तपाईँलाई जुन मनपर्छ त्यही।
हे जागिरेको पेन्सिल हजुर उनकै आमा लिन्छन्, रुमालैमा गानेर माया सर र जान्न मरेलैमा, रुमालैमा गानेर माया सर र जान्न मरेलैमा। Thank you. यो चाहिँ एकदम टिकटकमा एकदम भाइरल भएको थियो होइन, यो चाहिँ अब हजुरहरूले मन पराइदिनु भएको भएर थोरै।
एकदम एकदम धेरै। ओके, अब हामी लगभग कुराकानीको पनि अलिकति अन्त्य अन्त्यतिर पनि छौँ होइन। अलिकति नेपाल आइडल अब टप 3 पाइसकेको छ, तपाईँहरू 3जना हुनुहुन्छ होइन, भोटिङ पनि चलिरहेछ। भोटिङको प्रोसेसहरू चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? किनभनेदेखि घर परिवारको माहौल के कस्तो छ होइन, कति रूपमा तपाईँको चाहिँ घर परिवारले भोट कतिसम्म गर्ने स्थिति छ, के छ, कस्तो फ्यानहरू त छँदैछ।
अब स्थिति त अब त्यही हो होइन, हामी नर्मल ब्याकग्राउन्ड भएको फ्यामिली हो, अब त्यस्तो धेरै पनि छैन, जे होस् सबै फ्यानहरूको हातमा छ। अब आफूले सक्ने आफूले गरिरहेको छु होइन। अब अहिले कोभिड यस्तो भएको बेलामा बाहिर हिँड्ने कुरा पनि भएन। अब जति छ अब मेरो गोकर्णेश्वरको दाई, क्लबको दाईहरूले होइन, गोकर्णेश्वर एरियाको म जहाँ जुन ठाउँ हो त्यहाँको एरियाको, मोरङको एरियाको दाईहरूले गरिदिँदै हुनुहुन्छ, त्यति नै हो। अब यसमा चाहिँ कस्तो भन्छु भने अब सबैले हेरेर मन पराइदिएर त्यही अनुसार गरिदिनुहुन्छ होला भन्ने चाहिँ आश छ, बाँकी त त्यही हो, अरू त्यस्तो केही पनि छैन।
ओके, अब प्रस्तुतिहरू पनि अब अझै एक हप्ता होइन, एक हप्ता दुई हप्ता जति बाँकी छ भनौँ होइन, एक हप्ता
होइन होइन छैन, सकिसक्यो। अब यो फ्राइडे त हाम्रो फिनाले छ, यो फ्राइडे फिनाले छ, त्यही हो, लास्ट पर्फर्मेन्स नै त्यही हुन्छ होला।
यो फ्राइडे लास्ट। सो अलिकति अब भोटिङको अलिकति हुन्छ नि, बाबा अनि मम्मी उताबाट कतिको के कस्तो छ लागिरहनु भएको?
अब मम्मी पनि उताबाट जे होस् अब बाहिर अर्काको देशमा कसरी लाग्नु होइन, काम गर्नुपर्छ, तर पनि हो त्यही माथि फेरि कोभिडले गर्दा गाह्रो भइरहेछ।
त्यही माथि फेरि बेसी।
मम्मी पनि अब त्यही फ्रेन्ड सर्कल फ्यामिली सर्कल मात्रै हो क्या, फ्रेन्ड सर्कल फ्यामिली सर्कल, अनि अब यस्तै अब फ्यान पेजहरू छ त्यति हो, ग्रुपको पेजहरू त्यति हो।
सो ओके, अलिकति हामी अब कुराकानीको अन्त्य भइरहँदाखेरि उहाँको गीत पनि, अफिसियल गीत पनि आउँदैछ भनौँ होइन,
हजुर, मेरो अफिसियल गीत चाहिँ आज चाहिँ 5 बजे 4 बजे जे होस् आज रिलिज हुँदैछ। बुद्ध, मेरो गीत चाहिँ बुद्ध लामाजीसँगको गीत आज रिलिज हुँदैछ।
आज रिलिज।
सबैले मन पराइदिनुहुन्छ होला भन्ने आशा छ। अनि हिजो अस्ति गरेको प्रोजेक्टहरू जुन थियो तिजको गीत अनि हाम्रो कल्याण सिंह सरको कम्पोजमा गरेको गीत जुन थियो गुलाबसरी भन्ने, त्यो गीतहरू पनि हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा छ। त्यति हो दाइ।
ओके, अब अन्तमा चाहिँ तपाईँले आफ्नो फ्यानहरूलाई चाहिँ भोटको अपिल गर्नुपर्ने हुन्छ होइन, सो तपाईँलाई मैले दिएँ यो।
हजुर ल हुन्छ, एकदम thank you दाइ।
ओके ल,
नमस्ते, म सज्जा चौलागाई। हजुरहरू सबैलाई मेरो न्यानो अभिवादन। हजुरहरूले यत्रो धेरै माया गरेर, यत्रो धेरै साथ, यत्रो धेरै सपोर्ट दिएर मलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि चाहिँ म हृदयदेखि नै एकदमै आभारी हुनेछु होइन। यो कुरा चाहिँ म कहिले पनि बिर्सिने छैन। अनि अझै पनि हजुरहरूको साथ, सपोर्ट, सहयोग चाहिँ मलाई अझै पनि चाहिएको छ। मैले जुन मेरो गन्तव्य थियो त्यहाँसम्म पुग्नलाई अब अलिकति मात्र खुट्किला बाँकी छ। हजुरहरू सबैले अझै साथ दिनुहुन्छ भन्ने आशा छ। अनि अरू त के भन्ने, मेरो जुन म बसेको मेरो घर, मूल घर मोरङ हो, मोरङको सबै बासिन्दालाई पनि म सज्जा चौलागाईको तर्फबाट एकदम न्यानो अभिवादन। हजुरहरूले पनि यत्रो गरिदिनु भयो, म यहाँसम्म आइपुगेँ, हजुरहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद। अनि मेरो जोरपाटी नारायणटार गोकर्णेश्वर एरिया, उहाँ गोकर्णेश्वर एरियाको दाईहरू सबैजना, अब नाम त सबैको लिन सकिनँ, तर पनि जति पनि मेरो लागि लागि पर्नु भएको छ गोकर्णेश्वर एरियाको दाई दिदी अङ्कल आन्टी जति पनि हुन्छ सबैलाई हृदयदेखि नै धन्यवाद। यत्रो गरिदिनु भएको छ, अहिलेसम्म मलाई यहाँसम्म ल्याइदिनु भएको छ, एकदम धन्यवाद। अझै पनि गर्नुहुन्छ साथ भन्ने मलाई भरोसा छ। सो मेरो भोटिङ कोड चाहिँ NI11 रहेको छ। हजुरहरूले चाहिँ NI11 टाइप गरेर 37000मा सेन्ड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल बक्सबाट। साथै ई सेवा एप र रेस्पेक्ट एन्ड राइज एपबाट पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। अनि विदेशमा रहनुहुने महानुभावहरूले चाहिँ दाइले डिटेल राखिदिनुहुन्छ होला सायद मुनि होइन, डिटेल हेरेर गर्नुहोला। अस्ट्रेलिया, अब कतार, दुबई, मलेसिया कहाँ कहाँबाट सबैले मलाई एकदमै आफ्नै चेली, आफ्नै छोरी, आफ्नै दिदीबहिनी सम्झेर भोट गरिदिनु होला। यति नै भन्छु। Thank you.
Okay, भोटको पनि अपिल भइसकेको छ।
धन्यवाद।
सो विशाल चौतारी टिभीलाई तपाईँको अमूल्य समय भनौँ होइन, यो बेलाको केही रूपमा चाहिँ हामीले धेरै कुराहरू छोटो समयमा सेयर पनि गऱ्यौँ होइन। अन्तमा के भन्नुहुन्छ?
अब विशाल चौतारी हेर्ने सम्पूर्णलाई एकदमै एकदमै अभिवादन, नमस्कार। अनि हाम्रो दाई हजुरलाई पनि एकदमै धन्यवाद, इन्टरभ्यू लिइदिनु भयो। अब अरू त के भन्ने, सबैजना यस्तो माहौल छ होइन, सबैजना एकदमै स्वस्थ रहनु होला, घरबाट बाहिर धेरै ननिस्किनु होला, एकदमै अब भनिरहने कुरा त होइन मैले पनि होइन, अब धेरैबाट सुन्दा नि वाक्क लाग्छ, तर पनि आफ्नो स्वास्थ्य चाहिँ आफै हो, आफ्नो स्वास्थ्य चाहिँ आफूले ख्याल गर्ने हो।
ओके, अब एकदमै मेन्टेन गरेर
हामी पनि यहाँ मास्क सेनिटाइजर बोकेर बसेका छौँ, चिन्ता नगर्नु होला एकदमै होइन। दाइ र म अलिकति दूरीमा पनि छौँ, चिन्ता नगर्नु होला त्यसको लागि।
दूरीमा पनि छौँ। सो अनि विशाल चौतारी टिभीमा पछिल्लो दिनहरूमा पनि सज्जालाई चाहिँ हामी लिएर आउनेछौँ हाम्रो सब्सक्राइबरहरूको लागि, हाम्रो फ्यानहरूको लागि चाहिँ। सो आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले कमेन्ट अवश्य गर्नुहोला। Thank you so much.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।